साथीहरु, माइक्रोसफ्ट एक्सेसमा आज हामीले हेर्नेछौँ टेबलको कम्प्लिटली डिटेल्स। हामीले चाहिँ प्रिभियस भिडियोमा टेबल बनाएका थियौँ र टेबललाई हामीले चाहिँ कसरी म्यानेज गर्ने भन्ने बारेमा हामीले हेरेका थियौँ भनेपछि आज हामीले हेर्छौँ कि हामीले चाहिँ भीलुकअपहरू कसरी गर्ने, हामीले चाहिँ एट्याचमेन्टहरूलाई कसरी राख्ने, हामीले चाहिँ हुन्छ ड्रपडाउन मेनुहरू कसरी बनाउने भन्ने बारेमा र डिफल्ट भ्यालुहरू राख्न पर्यो भने डिफल्ट भ्यालु कसरी राख्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथमा लिनक्स या ओपन सोर्स सफ्टवेयरको बारेमा केही कुरा सिक्न चाहनुहुन्छ भने टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मैले अहिले चाहिँ यहाँ चाहिँ तीनवटा कोलमहरू राखिसकेको छु, जस्तै हामीले country, city and channel logo, right. अब हामीलाई चाहिँ कन्ट्री पनि चाहियो। मानिलिउँ कि त्यो व्यक्ति कहाँ छ, टेक एनपिएल च्यानल त अब नेपालबाट चलिरहेको छैन, इभन नेपाली च्यानल भए तापनि। त्यसै गरी अब सिटी चाहिँ कुन सिटीमा छ या हामीले चाहिँ अब लोगोको बारेमा पनि अब हामीले चाहिँ इन डिटेल हेर्नु पर्यो। मानिलिउँ कि साथीहरू, हामीले एउटा चाहिँ टेक्निकल जुन च्यानलहरू छ उहाँको एउटा हामीले डाटाबेस बनाउन लागेका छौँ या चाहिँ हामीले चाहिँ एउटा नेपालका युट्युबरहरूको एउटा डाटाबेस बनाउन लागेका छौँ, राइट साथीहरू। त्यसको बारेमा अब हाम्रो डेफिनेटली हाम्रो चाहिँ इमेल एड्रेस पनि हामीले बनाइसक्यो भने चाहिँ हामीलाई कन्ट्री पनि चाहियो र कन्ट्री कस्तो हुन्छ भने कन्ट्री डिफल्ट पनि सबै नेपाली नै हुन सक्छन्, राइट। अब हाम्रो नेपालमा भएपछि त सबै हामी नेपाली नै हुन पनि सक्छौँ। त्यसको लागि अब हामीले कन्ट्री कोड पनि हामीले चाहिँ डिफल्ट कसरी राख्ने र सिटीहरू डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा हुन्छ, पोखरा, काठमाडौँ या बुटवल, वेयर you guys are, त्यो अब हाम्रो ड्रप डाउनमा भयो भने चाहिँ छिटो छ, छिटो तरिकाले हामीले चाहिँ आफ्नो डाटाबेसलाई चाहिँ भन्न सकिन्छ। अनि डेफिनेटली हामीलाई च्यानल लोगो पनि चाहियो। त्यो सबै चाहिँ एक्सेसमा कसरी ल्याउनु त नि, अब आज हामीले त्यसैको बारेमा कुरा गर्नेछौँ साथीहरू। सबैभन्दा पहिला हामी जाउँ कन्ट्री। कन्ट्री अब हाम्रो नेपाल, नेपाल चाहिँ अब सबैकोमा नेपाल आएको भए अति राम्रो हुन्थ्यो, राइट साथीहरू। त्यसको लागि अब हामीले के गर्छौँ भनेपछि तपाईँले यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथी, यहाँ तल साथी जुन चाहिँ तपाईँले देख्नुहुन्छ डिफल्ट भ्यालु छ, डिफल्ट भ्यालुमा तपाईँले चाहिँ नेपाल लेख्नु होला। मैले नेपाल लेखिसकेँ। अब हामीले हेरौँ यो चाहिँ कस्तो देखिँदो रहेछ। त्यसपछि हामी जाउँ भ्यू ट्याबमा। भ्यूमा गइसकेपछि हामी जानेछौँ अब हाम्रो चाहिँ डाटा सिट भ्यूमा। डाटा सिट भ्यूमा हामी गइसकेपछि अब हामीले हेर्नेछौँ यहाँ नेपाल डिफल्ट आइसकेको छ साथीहरू। तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ नेपाल भनेर एउटा चाहिँ डिफल्ट आइसकेको छ। जस्तै अब हामीले चाहिँ अरू एउटा लेखौँ न, कुनै पनि चिजहरू हामीले लेख्यौँ भने पनि टोटली डाइरेक्ट यो चाहिँ आउने। जस्तै अब म एउटा चाहिँ च्यानल अब हाम्रो युट्युबर साथीको नाम लेख्न गइरहेको छु साथीहरू। जस्तै मैले उहाँको नाम लेखिसकेको छु, उहाँको च्यानलको नाम छ सन्तोष पराजुली। सो तपाईँले देख्नुहुन्छ डाइरेक्ट कन्ट्री चाहिँ नेपाल आइसकेको छ, राइट साथीहरू। यहाँ चाहिँ एक्ज्याक्टली आइसकेको जुन नेपाल हो भनेर नेपालको बारेमा आइसकेको छ। यसरी तपाईँले चाहिँ डिफल्ट भ्यालु पनि यहाँ लेख्न सक्नुहुन्छ साथी। यो चाहिँ हामी सबै नेपालको छौँ, या तपाईँलाई टाइप गर्न चाहिँ झ्याउ लाग्छ भनेपछि तपाईँले गर्न सक्नुहुन्छ, या तपाईँले आफ्नो कामलाई चाहिँ स्पिडअप गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुनेछ। त्यसै गरी अब हामी सिटीको कुरा गर्छौँ साथीहरू। सिटी अब हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा छौँ, कोही पोखरामा हुनुहुन्छ, कोही काठमाडौँमा हुनुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा छौँ हामी भनेपछि अब डिफ्रेन्ट डिफ्रेन्ट सिटीबाट हामीले चाहिँ बिना टाइप गरिकन यहाँबाट सेलेक्ट कसरी गर्ने भन्ने बारेमा। त्यसको लागि साथीहरू हामी फेरि ब्याक जानेछौँ। ब्याक म डिजाइन भ्यूमा गइसकेको छु। डिजाइन भ्यूमा गइसके तपाईँले देख्नुहुन्छ यस्तो खालको, र तपाईँले देख्नुभएको छ यहाँ चाहिँ सिटी देख्नुभएको होला साथी, यस जुन सिटीको छ। त्यसपछि हामी चाहिँ यो सानो एरो छ ड्रप डाउन मेनुमा तपाईँले क्लिक अथवा टच गर्नुहोला। टच गरेपछि साथीहरू तपाईँले देख्नुहुन्छ अब यहाँ चाहिँ लुकअप भ्यालु चाहिँ हामीले हाल्नेछौँ कि साथीहरू। लुकअप भ्यालु चाहिँ तपाईँले चाहिँ क्लिक अथवा टच गर्नुहोला। त्यसपछि साथी तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ। यदि हामीसँग चाहिँ कुनै टेबल छ भने चाहिँ हाम्रो टेबल डाइरेक्ट ल्याउन सकिन्छ, या चाहिँ हामीले चाहिँ I will type in a value that I want पनि गर्न सकिन्छ साथीहरू। म चाहिँ सेकेन्ड अप्सनलाई चुज गर्न गइरहेको छु। त्यसपछि मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि तपाईँलाई यस्तो खालको एउटा आउँछ, कलम आइसक्यो, तपाईँको एक्सेलकै कलम आइसकेको छ। तपाईँले सजिलो तरिकाले आफ्नो भ्यालुहरूलाई लेख्न सक्नुहुनेछ। र साथीहरू मैले तिन चारवटा चाहिँ जुन सिटीको नाम चाहिँ यहाँ लेखिसकेको छु। यसरी तपाईँलाई चाहिँ जति पनि चाहिन्छ त्यो सबै सिटीहरूको नाम चाहिँ यहाँ सजिलो तरिकाले लेख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि हामी चाहिँ नेक्स्ट गरौँ साथीहरू। र साथीहरू जब तपाईँ नेक्स्ट गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ, तपाईँलाई लेबल लेख्न लाउँछ। हाम्रो चाहिँ सिटी नै हो लेबल, राइट। तपाईँले चाहिँ जुन हुन्छ तपाईँलाई चाहिँ मल्टिपल भ्यालुज पनि लेख्न सक्नुहुन्छ। जस्तै एउटा मान्छे चाहिँ बुटवलमा पनि बस्छ, काठमाडौँमा बस्छ भने त्यस्तो पनि तपाईँले चाहिँ यदि उसको चाहिँ सिटी लेख्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै Mohan, I'm from Butwal but I'm staying out of country, त्यस्तो खालको पनि तपाईँले चाहिँ मल्टी भ्यालुजहरू पनि तपाईँले दिन सक्नुहुन्छ। राइट now हाम्रो चाहिँ लिमिट लिस्ट गरे नि हुन्छ। तपाईँले डाइरेक्ट चाहिँ हामीले चाहिँ अब यसलाई लिमिटै गरौँ भने हामीले चाहिँ के मल्टी जुन हुन्छ हाम्रो मल्टी भ्यालुजहरू नदिउँ। त्यसपछि हामीले चाहिँ यसलाई फिनिस गर्छौँ साथीहरू। फिनिस गरिसक्यो हामीले। फिनिस गरिसकेपछि अब हामीले चाहिँ के गर्छौँ भने चाहिँ हामीले चाहिँ यसलाई सेभ गर्नुपर्छ। सेभ गर्नु होला Ctrl+S। त्यसपछि अब फेरि हामीले हेरौँ यो कस्तो आएको छ भन्ने बारेमा। त्यसपछि हामी जान्छौँ भ्यूमा। भ्यूमा गइसकेपछि हाम्रो चाहिँ डाटा सिट छ, डाटा सिट भ्यूमा हामी जाउँ। र साथी त्यसपछि अब हामीले चाहिँ अझ एउटा लेखौँ, जस्तै एकजना साथी हुनुहुन्छ मेरो पोस्ट, मैले चाहिँ उहाँको चाहिँ च्यानलको नाम लेखिसकेँ मेरो पोस्ट। मेरो पोस्ट लेखेर मैले ट्याब हानेँ। ट्याब हानिसकेपछि अब नेपाल चाहिँ अलरेडी आइसक्यो। त्यसपछि हामी हेरौँ अब सब हुन्छ नि सिटीमा। सिटीमा तपाईँले देख्नुहुन्छ एउटा चाहिँ ड्र्याग डाउन मेनु आइसकेको छ। यो चाहिँ हामी तपाईँले भिलुकअप पनि भन्ने गरिन्छ। जस्तै उहाँ चाहिँ कहाँको हुनुहुन्छ, या चाहे काठमाडौँको राख्नु, तपाईँले चाहिँ पोखराको राख्नु, राइट। जस्तै अब टेक एनपिएल च्यानलमा जाउँ। टेक एनपिएल च्यानल हामीले बुटोललाई सिलेक्ट गरौँ। त्यसै गरी अब भुमबुढालाई जाउँ। भुमबुढालाई हामीले चाहिँ वीरगन्जको सिलेक्ट गरौँ। त्यसै गरी तपाईँले चाहिँ जहाँ पनि साथी हो तपाईँले सजिलै यसरी ड्रप डाउन मेनु बनाएर तपाईँले युज गर्न सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँको काम चाहिँ डबल हुन्छ। साथीहरू अब हामी कुरा गरौँ च्यानल लोगोको, जुन चाहिँ हामीले अब फोटो यहाँ चाहिँ कसरी राख्ने, अब फोटो पनि हामीलाई राख्न पऱ्यो भने च्यानल लोगो हामीले कसरी राख्ने। त्यसको लागि हामी फेरि ब्याक जान्छौँ साथीहरू, हाम्रो जुन छ डिजाइन भ्यूमा। डिजाइन भ्यू भनेको one of the most important view। र साथीहरू लोगो राख्नको लागि या फोटो राख्नको लागि एकदमै राम्रो अप्सन छ यहाँ साथी, जसको नाम रहेको छ attachment. One of the best option रहेको छ, मलाई एकदमै मनपर्छ। तपाईँले विभिन्न फाइलहरू, फोटोहरू, चिजहरूलाई एट्याचमेन्ट गरेर राख्न सक्नुहुन्छ। तर साथीहरू यहाँ एट्याचमेन्ट राख्नुभन्दा पहिला जुन चाहिँ हामी देख्छौँ फिल्ड नेम जुन छ, फिल्ड नेम चाहिँ हाम्रो चाहिँ ब्ल्याङ्क हुनुपर्छ। जस्तै मैले यहाँ च्यानल लोगो लेखेको छु, च्यानल लोगोमा मैले एट्याचमेन्ट राखेँ भने यसले मलाई एट्याचमेन्ट दिँदैन। जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ you can not set channel logo to the attachment data type. त्यसको लागि साथीहरू हामीलाई चाहिँ के गर्नुपर्छ भने तपाईँलाई जुन हुन्छ फिल्ड चाहिँ तपाईँले ब्ल्याङ्क राख्नु होला। जस्तै म यस्तो ब्ल्याङ्क फिल्डमा राखेको छु। ब्ल्याङ्क फिल्डमा राखेपछि साथीहरू तपाईँले देख्नुपर्छ अब म चाहिँ एट्याचमेन्ट गर्न गइरहेको छु। देख्नु साथ यसले चाहिँ अट्याचमेन्ट अलरेडी लिइसकेको छ। यसरी तपाईँले सजिलो तरिकाले एट्याचमेन्ट पनि राख्न सक्नुहुन्छ। त्यो चाहिँ च्यानल लोगो अहिले हाम्रो केसमा, तपाईँको केसमा चाहिँ सिभी हुनसक्छ, डकुमेन्ट हुनसक्छ, हरेक कुराहरू हुनसक्छ। त्यसपछि साथीहरू हामी जाउँ भ्यू ट्याबमा र भ्यू ट्याबमा गएपछि अब हामी चाहिँ डाटा जुन सिट छ डाटा सिटमा अब हामी हेर्न गइरहेका छौँ। यसलाई हामीले सेभ गरौँ। र साथीहरू तपाईँले देख्नुहुन्छ डाटाबेस भ्यू अलरेडी आइसकेको छ। तपाईँले देख्नुहुन्छ एउटा अट्याचमेन्ट माथि चाहिँ एट्याचमेन्टको लोगो बनाएको छ भने त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ एट्याचमेन्ट कुनै पनि लोगो या तपाईँले चाहिँ कुनै पनि चिज राख्नको लागि हामीले यसलाई डबल क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। जब तपाईँले यसलाई डबल क्लिक गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ। त्यसपछि तपाईँले एड गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको फोटो हुनसक्छ, जुन पनि चिजहरू हुन्छ तपाईँले सजिलो तरिकाले यहाँबाट तपाईँले युज गर्न या अथवा तपाईँले अपलोड गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। र साथीहरू नेक्स्ट टाइम अब हामीले चाहिँ फर्मको बारेमा कुरा गर्नेछौँ। साथीहरू अब हाम्रो टेबलको बारेमा हामीले सम्पूर्ण चिजहरू गरिसक्यौँ। टेबल यति नै हो साथीहरू। तपाईँले चाहिँ अरू पनि विभिन्न चिजहरू गर्दै जानु होला र मेन तपाईँले के गर्न खोज्नुभएको, कस्तो खालको डाटा बनाउनु भएको त्यो यसमा चाहिँ मेन हुन्छ। त्यसपछि तपाईँले यहाँ सिक्दै जानुभयो तपाईँले विभिन्न डाटाहरू गर्न सक्नुहुन्छ। यो भनेको एउटा आइडिया मात्र, तपाईँले एउटा बेसिक आइडिया पाइसक्नु भएको छ कि टेबल कसरी क्रिएट गर्ने र टेबलमा भएका फाइल र फोल्डरहरूलाई हामीले कसरी राम्रो तरिकाले म्यानेज गर्ने भन्ने बारेमा।